मैले यतिकै कुरो भन्न चाहन्छु, कम्तीमा भानु आचार्य आज पनि हाम्रो बिचमा हुनुहुन्छ, वीरगञ्जको वीरवासीको बिचमा हुनुहुन्छ भनेर त्यो नारायणी वाङ्मय प्रतिष्ठानले जुन कार्यक्रम गरेर एउटा उपस्थिति दर्ज गराएको छ, त्यसको लागि चाहिँ म पुनः एकचोटि सम्पूर्ण नारायणी वाङ्मय प्रतिष्ठानका परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर यतिले मात्र पुग्दैन। आज भानु जयन्ती कहीँ न कहीँ वीरगञ्जमा जुन हिसाबको खडेरी परेको छ, त्यो हिसाबले भानुलाई चिन्ने व्यक्तिहरूमा पनि खडेरी परेको। वर्षमा एकचोटि कहिले वाद विवाद प्रतियोगिता होस्, कहिले तपाईँको निबन्ध प्रतियोगिता होस्, यस्ता कार्यक्रमहरू पनि कम्तीमा भानुको नाममा हुन अति आवश्यक छ। त्यसले कम्तीमा आउँदो पिँढीहरूलाई चाहिँ यो एहसास होस् कि वास्तवमा हाम्रो आदिकवि भानुभक्तले जुन चाहिँ नि संस्कृतिबाट नेपालीमा जुन रामायण लेख्नुभयो, उहाँले नै लेख्नुभएको कुरो चाहिँ नि सम्पूर्णमा ऊ जानकारी होस्। विद्यार्थी भाइ बहिनीलाई मात्र होइन, यहाँका वीरगञ्जवासीलाई पनि भानुको देनको विषयमा जानकारी हुनु पर्यो। म पुनः एकचोटि भन्न चाहन्छु, आज हाम्रो बिचमा भानुको प्रतिमूर्ति रहनुभएको छ, तर भानु यसरी लजालु भएपछि काम चल्दैन। खास गरी भाइ बहिनीहरूलाई भन्न चाहन्छु है, भानु भने त्यस्तो लजालु हुनु हुँदैन, एकदम आफ्नो वक्तृत्व कलामा अगाडि हुनु पर्यो, बोल्नु पर्यो है, बोल्नु पर्यो। सबै साथीभाइ आज हुनुहुन्छ, उहाँहरूलाई भानुको विषयमा पनि यो भानुभक्तले बोल्नुपर्ने हो। यो भानुभक्तलाई म भन्न चाहन्छु, तपाईँहरू भविष्यको भानुभक्त हुनुहुन्छ।
पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, हामी नेपाली भएर बस्न सक्यौँ, बाँच्न सक्यौँ। त्यसलाई पूर्णता भाषामा र वास्तविक एकतामा जोड्ने काम भाषाको माध्यमबाट, साहित्यको माध्यमबाट नेपाललाई एउटा फुलको रूपमा जोड्नेको काम भानुभक्तले गर्नुभयो। सबै दिन स्मरणीय र मान्नुपर्ने कुरा छ। आज नारायणी वाङ्मय प्रतिष्ठानले यस्तो महत्त्वपूर्ण अवसरमा हामीलाई सबैलाई भानुभक्तको लाई सम्झना गर्ने जुन एउटा मौका प्रदान गर्यो, जति आभार व्यक्त गरे पनि, जति भने पनि कम हुन्छ। बडा राम्रो काम हो, यसरी गर्यो। म दुई तिनवटा कुरा भन्न सक्छु। वीरगञ्जको इतिहास असाध्यै वैभवशाली इतिहास हो। यहाँको चाहे इतिहास होस्, चाहे राजनीति होस्, चाहे आर्थिक होस्, चाहे सांस्कृतिक होस्, चाहे साहित्यिक होस्, चाहे स्वास्थ्य होस्, शिक्षा होस्, हरेक क्षेत्रमा वीरगञ्जले नेतृत्व गरेको थियो इतिहासमा। अहिले केही कमी कमजोरी अथवा कमी आएको छ। सबैले आफ्नो आफ्नो क्षेत्रबाट यसलाई पुनः नेतृत्व गर्दै अगाडि बढ्दै हामी चाहिँ वैभवशाली वीरगञ्ज, एउटा छुट्टै पहिचान भएको वीरगञ्ज बनाउनलाई सबैले कम्मर कस्ने बेला आएको छ। त्यसमा कम्मर कस्ने बेलाको सुरुवात होइन, एउटा चाहिँ पाइला थप्ने, इँटा थप्ने काम आज नारायणी वाङ्मय प्रतिष्ठानले गरेर भानुभक्तले सम्झिएर यस्तै साहित्यिक तर्फको यहाँको जुन पहिलेको समृद्धि थियो त्यसलाई जोड्न अझ यो संस्थालाई अगाडि बढोस्। हामी हाम्रो क्षेत्रमा सधैँ सहयोगी हुनेछौँ, सबै अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
कोही मेरो मलाम जाओस् नजाओस् केही फरक पर्दैन मलाई। मेरो बिछोडमा आँसु चुहाओस् नचुहाओस् केही फरक पर्दैन मलाई। मनमा एउटै धोको छ, मनमा एउटै धोको छ, मान्छे भएर बाँच्न पाऊँ, मर्न पाऊँ मान्छे जस्तै। धन्यवाद। यति भन्दै यहाँलाई आभार प्रकट गरेँ। सामाजिक सञ्जालमा तपाईँले हेर्नुहोला, दुई किसिमका धार तयार भएका छन्। एउटा धार मान्छेलाई देउता बनाउने, एउटा धार मान्छेलाई दानव बनाउने, यो दुइटै धार खतरनाक हुन्। सीमान्त सम्झना तपाईँ पढ्नुहुन्छ भनेदेखि तपाईँले थाहा पाउनुहुन्छ वीरगञ्जको छवि वीरगञ्ज बाहिर खास गरेर काठमाडौँका साथीहरूले कस्तो बनाएका छन्। वीरगञ्जमा का बा, बन्दुक बा, बम बा, ओरहन बा, काण्ड बा, वीरगञ्जमा किडन्याप बा, गाँजा बा, चरस बा, जाली नोट बा। त्यसको जवाब चाहिँ सीमान्त सम्झना हो। त्यसको जवाब सीमान्त सम्झना हो। यो वीरगञ्जमा मात्र होइन, काठमाडौँको गली गलीमा पनि सीमान्त सम्झना पढियोस्, अनि मात्र मेरो यो लेखनीको सार्थकता त्यहाँबाट सिद्ध हुन्छ। अन्तिममा मान्छेलाई मान्छे नै भएर बस्न दिनुपर्छ, देउता पनि बनाउनुहुन्न, दानव पनि बनाउनुहुन्न। मेरो मान्यता चार लाइन सुनाएर म बिदा लिन्छु, समय थोरै छ।
कृति समस्त फैलिन गयो, बढ्दै गयो तिर्सना। हाम्रा राष्ट्र विभूति आदि कवि हो सम्मानका लायक, त्यो साधारण फेरि लेख्नु छ कहीँ सम्मानको नायक। भाषा छन्द विकासका विषयमा मध्यस्थकर्ता बन्यौ, जाँदै राम सदैव लोकहितको समर्पणले चम्कियो। तिम्रो त्याग यहाँ छ उच्च तिनै सद्भावले सम्झिए। श्रद्धा साथ झुकेर भानु कविता श्रद्धाञ्जली अर्पिए। श्रद्धा सामु झुकेर कविता, श्रद्धा साथ झुकेर भानु कविता श्रद्धाञ्जली अर्पिए। धेरै धेरै धन्यवाद। आज।
आदिकवि भानुभक्त आचार्यको आज 212औं जन्मजयन्ती मनाइरहँदा उहाँले कल्पना गर्नुभएको नेपाली समाज, उहाँले सोच्नु भएको नेपाली समाज, उहाँले संस्कृति मार्फत, भाषा मार्फत एकत्रित गर्नुभएको नेपाली समाज आज हामी कहाँ छौँ, यसमा विचार गर्नुपर्ने कुरो छ। उहाँले संस्कृति मार्फत, आफ्नो लेखन मार्फत, साहित्य मार्फत जुन नेपाली समाजको एकीकरण गर्नुभयो, आज त्यो उहाँको आजको दिनमा पनि 212औं जन्मजयन्ती मनाइरहँदा पनि उहाँको त्यो विचार, उहाँको त्यो कविताहरू, उहाँका त्यो प्रतिपादन गरेका सिद्धान्तहरू पनि आज पनि उत्तिकै सान्दर्भिक छ। नभए त हामी त्यति हुँदाहुँदै पनि उहाँको यो कार्यक्रम, उहाँको सम्झनामा यो कार्यक्रम गरेर मात्र हुँदैन, उहाँले प्रतिपादन गरेका सिद्धान्तहरू जुन उद्देश्यका लागि, जुन मनमा विचार राखेर जुन उहाँ कविता रचना गर्नुभयो, रामायणको नेपालीमा उद्धार गर्नुभयो, भनौँ न अहिले आधुनिक नेपालको नेपाली भाषा जुन उहाँले एउटा प्रतिपादन गर्नुभयो, त्यसलाई पनि जीवन्त राख्नु, हामी सबैको मनमा यो कुरो राख्नु चाहिँ हामीले सबै आवश्यक छ। र त्यो अनि मात्र गएर उहाँको यो जन्म जयन्ती मनाएको सफल हुन्छ। तथापि यो नारायणी वाङ्मय प्रतिष्ठानले यो कार्यक्रमलाई अहिलेसम्म निरन्तरता दिँदै आएको छ। आगामी दिनमा पनि आदिकवि भानुभक्त आचार्यको ले प्रतिपादन गरेका सिद्धान्तहरू, उहाँले सोच्नुभएका विचारहरू आगामी दिनमा पनि यत्तिकै हाम्रो समाजका लागि, हामी नेपालीका लागि फलदायी रहोस् भन्ने त्यो कामनाका साथ नारायणी वाङ्मय प्रतिष्ठानले आगामी दिनमा पनि यस्तै र योभन्दा पनि भव्य कार्यक्रम गर्दै जाओस् भन्ने शुभकामना सहित आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। म अब जानुपर्ने हुन्छ, म त्यसको लागि पनि माफी।